नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। तत्कालीन सभामुख कृष्णबहादुर महरा अन्ततः जेलमुक्त हुनुभएको छ। उहाँलाई जिल्ला अदालत काठमाडौँले निर्दोष साबित गरिदिएको छ। फैसला त्यस्तै आएको छ। असोज 19मा सभामुखको सरकारी निवास बालुवाटारबाट पक्राउ पर्नुभएका उहाँ करिब एक महिना प्रहरी हिरासतमा र कार्तिक 19 पछाडि पूर्वपक्षका लागि कारागारमा हुनुहुन्थ्यो। अदालतले उहाँलाई निर्दोष साबित गरेसँगै उहाँ अब जेल मुक्त हुनुभएको छ। यो प्रकरणलाई यो बीचमा यो किसिमले अतिरञ्जित गराइयो, सरकारको एउटा काण्डको रूपमा समेत यसलाई चित्रित गरिएको थियो। यसका प्रति अब विपक्षी दलहरू जो सरकारलाई ब्लेम लगाउँथे उनीहरूको टिप्पणी के छ? महरालाई अदालतले सफाई दिएको छ। एक यो विषय। दोस्रो, समसामयिक राजनीतिको कुरा गर्दा पछिल्लो एउटा प्रकरण सरकारी सम्पत्ति अपचलन, सरकारी जग्गा अपचलन गरिएको 136 रोपनी सरकारी जग्गा अपचलन गरिएको मामिलामा तत्कालीन उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित 175 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा चलाए पछाडि यो विषय यसरी राष्ट्रिय राजनीतिमा तरङ्गित भएको छ। सरकारलाई पूर्वाग्रही भनेर पनि व्याख्या गरियो। यही न्युमा प्रतिपक्षले संसद समेत 3 दिन बन्धक बनायो। यो प्रकरणलाई कसरी बुझ्न सकिन्छ? प्रधानमन्त्री त भन्दै हुनुहुन्छ यो बेला भ्रष्टाचार बढेको छैन, भ्रष्टाचारीलाई पक्राउने गर्ने क्रम बढेको हो। यसका आधारहरू के के होलान्? विपक्षी दलहरूले यसलाई कसरी बुझ्छन्? राजनैतिक दलका दृष्टिकोणहरू यसमा के हुन्? दोस्रो विषय अर्को चाहिँ यो बडो र्युमरको रूपमा आइरहन्छ राप्रपाहरू बीचको एकताको विषय, यिनीहरूको एजेन्डाको सान्दर्भिकतामाथि पनि बेला बेलामा बहस हुने गर्छ। यो विषय कता पुगेर टुङ्गिँदैछ, यो विषय पनि आज हामी उठाउने प्रयत्न गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नेता राजाराम श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
बिल्कुल।
पार्टी कस्तो छ तपाईँहरूको?
पार्टी एउटा सङ्गठन निर्माणको अभियानमा अहिले पनि लागिराखेका छौँ। एउटा प्रमुख प्रतिपक्ष नभए पनि एउटा सैद्धान्तिक प्रमुख प्रतिपक्षको रूपमा नेपालको राष्ट्रिय राजनीतिमा अहिले क्रियाशील छ।
पार्टी सन्चै छ,
पार्टीलाई सन्चै छ।
गतिशील चलायमान त्यति देखिन्न नि यो पार्टी, बेला बेलामा घच्चाघुच्च भएको देखिन्छ। खास समस्या यहाँभित्र के छ?
तपाईँले भन्नुभएको चाहिँ जनताको जुन प्रकारको अपेक्षा हो नि, मुलुकको एकमात्र वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति हदैसम्मको सक्रिय भइदियोस्, मुलुकका जल्दा बल्दा समस्याहरूमा तदारुकताका साथ आफ्नो उपस्थिति जनाइदियोस् भन्ने जुन प्रकारको जनताको चाहना हो, त्यो चाहना बमोजिम केही समय यता पार्टीको गतिविधिमा तपाईँले भन्नुभएको चाहिँ शिथिलता आएकै हो। अब त्यो शिथिलतालाई चिर्दै अब आगामी केही दिनभित्रमा नै यो पार्टीको गतिविधिलाई युद्ध स्तरमा अगाडि बढाउने तयारीमा हामी लागेका छौँ। त्यसको निमित्त यथेष्ट होमवर्क गर्नुपर्ने काम पनि सम्पन्न भइसकेको छ। केही दिनभित्रमा नै यसको परिणाम यो सक्रिय हुँदैछ। जनताको जल्दा बल्दा समस्याहरूलाई लिएर, राष्ट्रको समस्याहरूलाई लिएर सडकमा आउँदैछ भन्ने कुरो त्यसको प्रत्याभूति दिने काम हुन्छ।
उपस्थिति देखिने क्रममा छ।
हजुर,
तर मानिसहरू यो भन्न थाले, सूर्यबहादुर थापा हुँदाखेरिको ओज अर्थात् कमल थापाहरू एउटै पार्टीमा हुँदाखेरिको ओज, अहिले तपाईँहरूको पार्टीका अध्यक्षद्वय एउटै पार्टीमा हुँदाको ओज, त्यो किसिमको गरुङ्गो अनुभूति यो पार्टीभित्रकै मानिसहरूले पनि गरिरहेका छैनन् भन्छन्। यसमा पनि त सत्यता होला,
तपाईँको यो कुरालाई यो असत्य हो भनेर सोह्रै आना नकार्ने सक्ने स्थितिमा म छुइनँ। तपाईँले भन्नुभएको कुरामा आंशिक सत्यता छ।
यो आंशिक मात्रै।
मैले यसअघि पनि प्रश्न पार्न खोजेँ कि जुन अपेक्षा जनताको हो त्यो अपेक्षा अनुसारको पार्टी चल्न नसकेको कुरा सत्य हो। अब जनताको अपेक्षा भन्दा बाहेक वा जनताले अपेक्षा गरे अनुसारकै सक्रियतामा यो पार्टी अगाडि केही दिनभित्रमा नै त्यो बढ्ने सङ्केत तपाईँहरूले पाउनुहुन्छ।
तर यो पार्टीभित्र तपाईँसँगको यो कार्यक्रमको प्रवेश नै मेरो पार्टीबाट भयो, खैर ठिक छ, जल्दाबुल्दा राजनीतिक विषयमा म त्यस पछाडि आउँछु। हलको चुनाव चिन्ह राख्ने कि नराख्ने या गाई राख्ने त्यसमा विमति हुन्छ। यी हुन त त्यो मानक पार्टीको बन्छ, चुनाव चिन्ह पनि पार्टीको एउटा मानक हो। यसका विचारका मामिलालाई लिएर पनि मानिसहरूले यो त पश्चागामी विचार भयो भनेर टिप्पणी पनि गरिरहेको अवस्था छ। भले यो व्यवस्थाका प्रति यो व्यवस्थाले ल्याएको खोट भनेर त्यसलाई दोष देखाएर पन्सिने प्रवृत्ति पनि छ। समस्या के को हो? यो पार्टीहरू तपाईँहरूको एक हुन नसक्नु, चुनाव चिन्हको मानक बन्न नसकेर हो, या तपाईँहरूले उठाउनुहुन्छ नि एजेन्डा, विचारको एजेन्डा उठाउनु पर्ने, आस्थाका प्रति एजेन्डा बनाइराख्नु भएको छ, कता धर्मको कुरा, कता राज संस्थाको कुरा आदि इत्यादिले यो पार्टी पछाडि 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 गयो, त्यसकारण जनताले पत्याएनन्। भले तपाईँहरूले शिथिल भएको छ उठाउने कोसिस गर्दैछौँ भने पनि
अब जनताले यो पार्टीलाई पत्याएन भन्ने कुरामा चाहिँ म सहमति राख्दिनँ। किनकि किन होइन, किनकि यो सुन्नुहोस् न, यो कुरा जनताले नपत्याएको होइन।
सिट सङ्ख्या एउटा आधार मान्ने हो भने मानक त हो। ए
जनताले यो पार्टीलाई घुर्क्याएको वा जनताले यो पार्टीलाई चाहिँ एक प्रकारको तिमीहरू सत्य हो भन्ने कुरो एउटा घुर्की देखाउने हुन्छ नि, त्यो घुर्की देखाएको सम्म चाहिँ हो, नपत्याएको भन्ने कुरा चाहिँ होइन। यो पार्टीलाई नपत्याउने भन्ने कुरा नै छैन। यो पार्टी एकमात्र त्यस्तो पार्टी हो जसले मुलुकको राष्ट्रिय स्वार्थलाई अगाडि सारेको छ। जनताको इच्छा आकाङ्क्षा बमोजिमको एजेन्डा बोकेर हिँडेको पार्टीलाई जनताले नपत्याएको भन्ने कुरा होइन। जनताले अहिले यो पार्टीलाई घुर्क्याएको हो कि पटक पटक फुट भयो। पार्टीले जुन प्रकारको जनताले बोकाएको जिम्मेवारी सही ढङ्गबाट निर्वाह गर्नुपर्ने हो, त्यो सही ढङ्गबाट निर्वाह नगरेको कारणले गर्दाखेरि केही समयको निम्ति घुर्क्याएको हो। किन आफूले माया गर्ने व्यक्तिलाई घुर्क्याउने काम पनि हुन्छ, रिस देखाउने काम पनि हुन्छ। अहिले केही समयको लागि रिस देखायो, जनता रिस देखायो, घुर्क्याएको काम हो। माया गर्नेलाई नै घुर्क्याउने हो, माया नगर्नेलाई चाहिँ घुर्क्याउने कुरा हुँदैन। त्यस कारण आफूलाई माया लाग्ने पार्टी राप्रपा अहिले संयुक्तको नाममा हामी छौँ, त्यो माया गर्ने पार्टीको नाताले जनताले अहिले केही हदसम्म घुर्क्याएको सत्य कुरा हो। त्यो नपत्याएको भन्ने कुरा चाहिँ होइन। अब त्यो पत्याउने काम अब हामी गर्दै जान्छौँ। त्यो घुर्कीलाई शान्त पार्ने, जनताको रिसलाई शान्त पार्ने हामी काम गर्छौँ। फेरि अन्ततोगत्वा जनताले माया गर्ने पार्टी यही हो, किनकि यसले राष्ट्रको समस्या बोकेर हिँडेछ। मनभित्रबाट मन वचन कर्मले जनताको कुरा बोकेर हिँडिराख्ने एउटा राष्ट्रवादी प्रजातान्त्रिक पार्टी यही नै हो।
खै ठिक छ, यो लजिक त एउटा सामाजिक विज्ञान भयो, जता लगो त्यतै जान्छ। म पत्याएन भन्छु, तपाईँ घुर्क्याए भन्नुहुन्छ। मानक बनाऊ परिणाममा सिटको हिसाबले एउटा हैसियत त्यसले मापन गर्ने हो भने कता कता टर्रो लाग्ला, अस्तित्व नामेट नै बनाइदिन खोजेको भनियो भने पनि त गलत हुँदैन होला। खोइ उपस्थिति,
अब मैले भने नि, उपस्थिति जुन प्रकारको उपस्थिति हुनुपर्ने हो त्यो उपस्थिति नभएको हो भन्ने कुरा त मैले सहर्ष स्वीकार गरिसकेँ।
त्यसलाई घुर्क्याएको मात्रै भन्ने या अस्वीकृत गरिदिएको त्यो एजेन्डा यो पार्टीको अस्तित्वलाई भन्ने?
म यहाँ होइन, एजेन्डा अस्वीकृत गरेको कुरा नै होइन। अहिले तपाईँले यो पार्टी अब समय कति छ, यो विगतको संसदीय निर्वाचनको इतिहासलाई हेर्ने हो भने यो पार्टीले केवल 4वटा स्थानमा मात्र उम्मेदवारी दिएको थियो, होइन? 4वटा सिट मात्र हामीले हार्यौँ, संसदको 4वटा सिट मात्र हार्यौँ।
होइन, तर त्यो त 100% नै हो, 100% असफल पनि त हो नि त।
किन 4वटा मात्र हामीले उम्मेदवारी दियौँ, होइन? त्यही त हामीले त्यो पनि 100% पनि हो। हामीले हारेको सिट कति हो भन्दाखेरि 165मा 4 सिट हारेको हो, होइन?
100% हारेको हो।
तर 100% पनि हो, मैले भने नि, तर हारेको सिटको सङ्ख्या त 4 मात्र हो नि, होइन? हामी 165मा 4 सिट मात्र हार्यो
जम्मा 4 किन दिनुभयो? त्यो 4 हामी जित्न सक्छौँ भने तपाईँहरूको अड्कलबाजीका कारण थियो।
हो। हो हो। अब
त्यो हार्नु भनेको पनि तपाईँहरूको 100% असफलता त पक्का हो।
त्यति बेला 165 सिटमा हामीले उम्मेदवारी नदिँदा अहिले तपाईँले यो प्रश्न गर्ने सुअवसर प्राप्त गर्नुभयो। त्यति बेला हामीले गल्ती गऱ्यौँ। 4वटा मात्र सिटमा उम्मेदवारी दिएर यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउँछु, ठुलो पार्टी बनाउँछु भनेर हामीले जनतामा जुन कुरा गयौँ नि, हो त्यो कुरा गलत भयो। त्यही भएर जनताले घुर्क्याउने काम गरिदियो।
भनेपछि यो पार्टी क्षेत्रीय पार्टी हो, अब त्यसरी बुझौँ।
अब हामी सक्षम छौँ, होइन? अब सत्य यो क्षेत्रीय पार्टी त होइन। हेर्नुहोस्, अब यसको सञ्जाल, यसको सङ्गठन 753वटा स्थानीय तहमै छ।
उम्मेदवारी उठ्ने बेलामा डराउनुहुन्छ तपाईँहरू, जम्मा 4 ठाउँ, त्यो पनि आफूले गढ मानेको जस्तो ठाउँमा, त्यसमा पनि जनताले अस्वीकृत गरिदिन्छन्।
लगभग 7 होइन, अब 7000 वार्ड कमिटीहरूमा राप्रपा संयुक्त सङ्गठन छ, 753वटै स्थानीय तहमा छ, 7वटा प्रदेशमा छ, होइन? 77 जिल्लामा यसको सङ्गठन। त्यस कारण यसलाई क्षेत्रीय पार्टी भनेर भन्नु मिल्दैन।
ओके,
त्यो एजेन्डाको हिसाब किताबले पनि यसले बोकेर हिँडेको नीति विचार सिद्धान्तको आधारमा पनि यसलाई क्षेत्रीय पार्टी भन्न मिल्दैन, भन्न सुहाउँदैन। तपाईँले भन्नुभयो भने त्यो गलत हुन्छ। यो राष्ट्रिय यो सैद्धान्तिक हिसाब किताबले, सङ्गठनात्मक स्वरूपको हिसाब किताबले पनि यो राष्ट्रिय पार्टी हो। तर वैधानिक रूपमा जुन राष्ट्रिय मान्यता प्राप्त गर्नुपर्ने हो, त्यो राष्ट्रिय मान्यता चाहिँ यसले प्राप्त गर्न सकेन। हाम्रो 4 सिटमा मात्र उठाएको कारणले गर्दाखेरि अहिले राष्ट्रिय मान्यता प्राप्त छैन।
तपाईँले अलिक त्यो भित्रको मिहिन ढङ्गले जवाफको मैले अपेक्षा गरेँ। यो चुनाव चिन्हको विषय, एजेन्डामा त खास त्यति ठुलो तपाईँहरूको विमति छैन क्यार?
खासै होइन कि कुनै पनि विमति छैन, अहिले एजेन्डामा कुनै विमति छैन
छैन। चुनाव चिन्हको मानकको विषय बढ्ता विवादमा आएको छ र स्वीकार्यता को त पार्टीको ओनरसिप कसले लिने, त्यसको सर्वस्वीकार्य नेताको सम्भवतः खोजी त्यो हो क्यार, पार्टीको नेताको व्यवस्थापनको विषय पनि यो किन नसुल्झाएको त?
होइन।
गल्ती महसुस पनि भएको छ। ए मिलिहाल्यो अरे भोलि भनेर हामी समाचार सम्प्रेषण गर्छौँ, भोलिपल्ट हामी नै जित खाने अवस्था छ। यो भइरहेको के हो त?
अब यो पार्टी एकताको पहल प्रयास विभिन्न कोणबाट भइराखेको अवस्था हो, अहिले भइराखेको छ। तपाईँले भन्नुभयो चाहिँ नीतिगत कुरामा, सैद्धान्तिक कुरामा त्यस्तो कुनै पनि भिन्नता अहिले छैन। नेतृत्वको सवालमा पनि त्यस्तो कुनै भिन्नता छैन, नेतृत्वको पनि भइसकेको छ।
को हुँदैछ अध्यक्ष?
अहिले तत्कालले महाधिवेशन नहुन्जेलसम्मलाई 3जना नै अध्यक्ष रहने गरिकन
तीनजना। त्यसमा कार्यकारी को भन्ने चाहिँ हुन्छ होला नि,
अब त्यतातिर अहिले नजाउँ, अहिले त्यता होइन।
होइन? भएको छ भने बताइदिनुहोस् न, एउटा बाहिर डिस्क्लोज गरिदिनुहोस्, जनता त बुझ्न चाहन्छ नि।
अब धेरै कुरा होइन, धेरै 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 कुरा होइन, जनता बुझ्न चाहन्छन् भन्दा भनेर असत्य कुरा नटुङ्गे नसुन्नुहोस् न, टुङ्गी
यही त तपाईँहरूको यही त छ त, जनताले एक त घुर्क्याए भन्नुहुन्छ, जनताले प्रश्न पार्नुहुन्न तपाईँहरू।
जनतालाई नटुङ्गेको कुरामा यो टुङ्गिसक्यो भनेर भ्रममा राख्ने काम पनि गर्नु हुँदैन होइन।
बढ्ता छलफल के भएको छ त? को एक्जिक्युटिभ चेयरम्यान भन्ने?
टुङ्गिसकेको कुरालाई टुङ्गिएको छैन भन्ने अवस्था पनि छैन, नटुङ्गेको कुरालाई टुङ्ग्यो भने जनतालाई लिएर जाने कुरा पनि छ। जनतालाई ढाँट्नु हुँदैन। त्यसमाथि एउटा सार्वजनिक सञ्चार माध्यममा आएर, यति लोकप्रिय सञ्चार माध्यममा आएर जनताले ढाँट्ने काम गर्नु हुँदैन भन्ने मान्यतामा म दृढ छु। त्यस कारण ढाँट्ने काम गर्नुहुन्न।
हजुर,
अहिलेको 3जना अध्यक्ष, एक नम्बरमा श्रद्धेय पशुपति शमशेर, दोस्रोमा श्रद्धेय प्रकाश चन्द्र लोहनी, तेस्रोमा श्रद्धेय कमल थापा रहने भन्ने मोटामोटी सहमति भएको छ।
अर्डर हायर कि त्यस्तो
त्यसो सहमति भएको छ। नीति विचार सिद्धान्तको कुरामा कुनै त्यस्तो मतभिन्नता छैन। अब हाम्रो मूल कुरा चाहिँ के हो भने, सुन्नु न, चुनाव चिन्ह केही प्राविधिक कुरा छ।
चुनाव चिन्ह
चुनाव चिन्ह कुरालाई पनि टुङ्ग्याउनु बाँकी छ। चुनाव चिन्ह पनि
नमिलेको ठ्याक्कै खास कुरा के चित्तलजु त?
होइन, अब चुनाव चिन्ह नै हो अहिले।
ए
चुनाव चिन्ह चुनाव चिन्ह कुन तहबाट टुङ्ग्याउने, महाधिवेशनबाट टुङ्ग्याउने, एउटा त्यहाँ कार्य सम्पादन समिति भन्ने एउटा तह पनि छ, त्यसबाट टुङ्ग्याउने वा केन्द्रीय कार्य समितिबाट टुङ्ग्याउने भन्ने कुरामा चाहिँ सहमति हुनु बाँकी छ, अन्यथा सहमति भइसकेको अवस्था छ। र पार्टी मिल्दाखेरि एउटा हामी विचार पुर्याउनु पर्ने कुरा के हो भने, तपाईँले भन्नुभयो नि पटक पटक पार्टी फुट्ने राप्रपाको त्यो इतिहास छ, विगतको त्यो तितो इतिहास छ। अब दल मात्र नमिल्ने, दिल पनि मिल्ने, कसरी दल सँगसँगै दिल पनि मिल्न सक्ने भन्ने त्यो सूत्र पनि खोज्नुपर्ने आवश्यकता छ। अब फेरि यो मुलुकलाई माया गर्ने, मुलुकप्रति जिम्मेवार एकमात्र राष्ट्रवादी पार्टी राप्रपा संयुक्त र राप्रपाको एकतापछि फेरि विभाजनको रेखा कोर्नुपर्ने स्थिति आयो भने यो पार्टीको नेता कार्यकर्तामा माथि कलङ्क लाग्ने होइन, यसको असर देशको स्वाभिमानी राजनीतिमाथि, देशको एउटा अखण्डतामाथि, देशको राष्ट्रिय एकताको भावनामाथि समेत पनि यसको छाया पर्न सक्ने अवस्था छ। किन हामी यो पार्टीको स्वार्थलाई मात्र दृष्टिगत गरेर हामीले राजनीति गरिराखेका छैनौँ। हाम्रो आफ्नो व्यक्तिगत स्वार्थमा छैन। हामी आफूलाई राष्ट्रवादी भनेर किन भन्छौँ भने हामी नेसन फर्स्ट, देश पहिलो हो भन्छौँ। हामी देशको स्वार्थलाई पहिलो स्वार्थ मानेर राजनीति गर्ने राजनीतिक दलका नेता कार्यकर्ताहरूको स्वाभिमानमा चोट नआउने गरिकन त्यसको असर राष्ट्रको स्वार्थमा नपर्ने गरेर पार्टी मिल्नुपर्छ, अब फुट्नु हुन्न भन्ने मान्यताले यो पार्टी एकता वा पार्टीको मिलानको क्रममा हामी अत्यन्तै सजग छौँ, अत्यन्तै सजग छौँ, अत्यन्तै सावधानीपूर्वक लागिरहेको, अत्यन्तै गम्भीरतापूर्वक लागिराखेका छौँ।
दिल चाहिँ केले मिलिरहेको छैन त? दल त मिलाउने कोसिस छ, दिल नमिलेको खास कारण के छ?
हो, अब त्यो दिल नमिलेको खास कारणहरू के के हुनसक्छ भन्ने कुराको छिनोफानो त्यसको अनुसन्धान हामी गरिरहेको छौँ।
होइन, यो त गत होइन, अघिल्लै शनिबार तपाईँहरूले लगभग अब पार्टी मिलो घोषणा हुन बाँकी भनेर खबर आएको थियो नि त। दिल त मिलिसकेको थियो, अन्तिम समयमा आएर त दिल फेरि टुटो, ठ्याक्कै कारण के हो?
पार्टी मिलिसक्यो भनेर कहाँबाट समाचार सूचना आएर भनेको दिनेले त्यही त मैले भने नि, यो जनतालाई दिने सूचनामा त्यो गलत कुरा मिसिनु हुँदैन, गलत सूचनाको प्रवाह कहीँ कतैबाट हुनु हुँदैन, सत्य कुरा सूचना दिनुपर्छ।
आमै
त्यस कारण मैले अहिले हतारमा यो सबै कुरा मिलिसक्यो आदि इत्यादि भनेर भोलि मिल्न सक्ने अवस्था आएन भने भोलि अप्ठ्यारो परिस्थिति पर्छ।
ठ्याक्कै नमिलेको हो के थियो त, के थियो नमिलेको के थियो?
होइन, अहिलेलाई ठ्याक्कै भनेर भन्नुपर्दाखेरि चुनाव चिन्ह फेरि म दोहोऱ्याएर भन्छु, कुन तहबाट टुङ्ग्याउने हो त्यसै मात्र हो, अरू अरू छैन।
त्यसैमा मात्रै रोकिएको भनेपछि महाधिवेशनसम्म यही लिएर जाने या त्यही लिएर जाने या महाधिवेशनले टुङ्ग्याउने,
त्योभन्दा महाधिवेशनभन्दा अगाडि केन्द्रीय कार्य समितिको बैठकले टुङ्ग्याउने वा महाधिवेशनसम्म टुङ्ग्याउने भन्ने कुरा हुन्छ।
एउटा न एउटा त चाहियो फेरि, कि दुइटैलाई मानेर जानु पर्यो।
एउटा तह टुङ्ग्याउने तह त चाहियो, दुई टुङ्ग्याउनलाई एउटा तह त चाहिएन, कसै कसैले त टुङ्ग्याउनु त पऱ्यो नि। त्यो कुन तह हो, कहिलेसम्ममा टुङ्ग्याउने भन्ने त्यसको समय सीमा र तह मात्र बाँकी भएको, अरू बाँकी छैन।
हुन त अब तपाईँहरू आफैले पनि सुन्नु भएको होला, जनजीविकाको तहलबाट आम जनमानसको तहबाट उठ्ने गरेका टिप्पणी, खैर यसलाई अलिक उच्च तहको बौद्धिक तहको व्यक्तिले टिप्पणी त्यसमा मिलाएर मसला भर्ने काम गर्यो भने भिन्दै कुरा हो। हलोको सहानुभूति पनि एकातिर छ, गाईको सहानुभूति पनि एकातिर छ। मानिसहरू त अब अहिले हलो त फेज आउट भयो नि, अब त कहाँ ट्र्याक्टर ट्रेलरहरू प्रयोग हुन थाले, आखिर यिनीहरूले आस्था र भावनाकै राजनीति गरेको त गाई नै चुनाव चिन्ह राखे हुन्छ नि। यसको मतलब फेरि मलाई राप्रपाको यो एक कार्यकर्ता भएर प्रश्न सोध नभनिदिनु होला कृपया, आम जनताबाट आएको प्रश्न यो खालको छ। बरु मानक आखिर भावनामै राजनीति गर्ने, आस्थामै राजनीति गर्ने भने किन गाई चिन्ह नमान्ने, हलो त लगभग फेज आउटको तहमा गयो भन्नेहरू छन्।
होइन, यो जनताको अपेक्षा एक प्रकारको हुन्छ, कार्यकर्ताको एउटा भावनात्मक त्यसको भावना पनि एउटा हुँदो रहेछ कि चुनाव चिन्हमा। अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म त पटक पटक गाई चुनाव चिन्ह लिएर उठेको व्यक्ति हुँ। मलाई सोध्नुहुन्छ भने म यत्रो साधनमा अल्मलिने बेला अहिले होइन भन्छु। अहिले त साध्यको कुरामा छलफल गर्नुपर्ने बेला हो। अहिले मुलुकको अवस्था कहाँबाट कहाँ पुगेको छ, मुलुक दिन पर दिन अँध्यारोतर्फ धकेलिराखेको अवस्था छ। मुलुकको सार्वभौम सत्ता रहने कि नरहने, मुलुकको राष्ट्रिय एकतामा आँच आइराखेको अवस्था छ, मुलुकको राष्ट्रिय अखण्डतामाथि प्रश्न चिन्ह उठिराखेको अवस्था छ, मुलुकका सीमाहरू एकपछि अर्का मिचिएर गइराखेको अवस्था छ, मुलुकको स्वाभिमान दिन पर दिन ढलेर गइराखेको अवस्था छ। अब यत्रो मुलुकको यो मुलुकलाई अन्तर्राष्ट्रिय जगतको प्ले ग्राउन्ड बनाउने काम गरिराखेको, चाहे त्यो बिआरआईको नाममा होस्, चाहे त्यो एमसिसीको नाममा होस्, यस्तो बेलामा साधनमा अल्मलेर बस्ने अवस्था होइन। अहिले साध्यको निमित्त एकजुट हुनुपर्ने अवस्था छ। मैले भने नि
तर तपाईँहरूको नेताहरूले किन बुझेनन् त यो?
अब सनै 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 बुझ्दैछ, नबुझेको कारणले गर्दाखेरि पार्टी छेद विच्छेद भयो, पार्टी खण्डित भएर गयो।
सक्नु भएन बुझाउन?
अब बुझ्न थाल्यो। अब मुलुकको यावत समस्याहरूको समाधानको निमित्त अब एक हुनुपर्छ। अब राष्ट्रवादी शक्ति बलियो, राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक शक्ति अब मुलुकमा तत्काल रूपमा आवश्यकता महसुस भएर गइराखेको छ। यो अवस्थामा पनि बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति ठिक ढङ्गबाट देशमा उभिन सकेन भने हाम्रो राष्ट्रिय अस्तित्व समेत पनि लोप हुन सक्ने अवस्था भयो भन्ने कुरा मनन गरेर न पार्टी एकताको कुराहरू अहिले आइराखेको छ, न कि अब हामी कमजोर भयौँ मिल्नुपर्छ है भन्ने कुरा। त्यो हिसाबले पार्टी कमजोर भएर होइन, पार्टीका नेता कमजोर भएर अहिले मिल्नुपर्ने तत्काल चुनाव पनि छैन, के पनि छैन।
जस तपाईँको दृष्टिकोण
त्यसको चुनावको निम्ति मध्यनजर राखेर वा पार्टी निर्दो भयो, पार्टी कमजोर भयो, पार्टी बलियो बनाउनुपर्छ भनेर देश कमजोर भयो, देशको राष्ट्रिय एकताको भावना दिन पर दिन कमजोर हुँदै गयो, देश विकासको क्रमबाट अवरुद्ध हुने अवस्थामाबाट गुज्रिराखेको छ। त्यस कारणले पार्टी मिल्नुपर्छ, एउटा राष्ट्रवादी पार्टी मिल्नुपर्छ, एउटा प्रजातान्त्रिक शक्ति यो देशमा सही ढङ्गबाट उभिनुपर्छ भन्ने पवित्र मनसायले न पार्टी एकताको कुरा भइराखेको छ अहिले।
खै ठिक छ, विषय बरालिएला कि भन्ने मलाई चिन्ता छ। तपाईँ पार्टीको चुनाव चिन्हको मामिलामा फ्लेक्सिबल हुन सकिन्छ तपाईँको दृष्टिकोण। यो पार्टीको कुरा यहीँ छोडिदिउँ। तपाईँले यो क्रममा के भन्नुभयो, मुलुक अध्यारोतिर धकेलियो, सखापै भयो भने यो मैले अतिरञ्जित बनाउन खोजेको होइन, तपाईँको आशय त्यही नै हो क्यार।
सबैको आशा यथार्थ यो हो, मेरो मात्र आशय होइन।
ठिक छ,
मैले स्थितिलाई अतिरञ्जित गरेर यो कुरा भनिरहेको छैन।
तर त्यो मुलुक अध्यारोतिर धकेलियो, सखापै भयो भनिरहँदा तपाईँहरूले बारम्बार दिने गरेको दुहाई केही एजेन्डाहरूका थिए। त्यसमध्येको एउटा एजेन्डा तत्कालीन सभामुख कृष्णबहादुर महरा प्रकरण पनि थियो। उहाँलाई त अदालतले निर्दोष साबित गरिदिइसक्यो, अब टिप्पणी के
होइन, यो हाम्रो मूल एजेन्डा राष्ट्र
होइन? त्यो पनि तपाईँले मिसाउनु भएको हो नि बारम्बारको भाषणमा।
मूल एजेन्डा त्यो मुलुकको राष्ट्रिय एजेन्डा यो होइन।
ए अब डर लाग्यो बोल्न त्यसो भए?
एउटा ती विकृति सुन्नु, ती विकृति विसङ्गतिहरूमध्येको एउटा श्रृङ्खला कृष्णबहादुर महरा पनि हो।
होइन, त्यही त, त्यो पनि थियो।
अब यसलाई सुन्नु न, यसलाई कृष्णबहादुर महराको प्रकरणलाई सुरुदेखि नै नाटकीय ढङ्गबाट कहिले यता कहिले उता पार्ने कोसिस गरिरहेको थियो।
उहाँ त निर्दोष हुनुभयो, उहाँ त निर्दोष हुनुभयो।
त्यति बेला जबरजस्ती गर्ने भनेर भनियो। अब त्यहाँ अहिले आएर सामान्य यौन दुर्व्यवहारको रूपमा मुद्दा चलाउने अवस्था भयो। त्यो सामान्य यौन दुर्व्यवहारको नामबाट मुद्दा चलाउने बित्तिकै हामीले सुरुमै आशंका थियो कि यसलाई चाहिँ सफाइ दिने काम हुन्छ, एउटा गलत मनसाय यो भित्र पस्यो भन्ने कुरा हामीले अनुमान लगाइसकेको, जे अनुमान लगाए पनि त्यही भयो। एउटा मुलुकको विकृति विसङ्गतिहरूमध्येको एउटा सानो श्रृङ्खला मात्र हो। अहिले मूल मुद्दा त्यो हुँदै अहिले मूल मुद्दा भनेको देशलाई असफल राष्ट्र हुनुबाट कसरी जोगाउने हो, देशलाई अन्तर्राष्ट्रिय
होइन, त्यो त म सोध्छु, यो तपाईँहरूले एउटा कम्पोनेन्टको रूपमा मानेको महरा प्रकरण थियो, यसका प्रति अब के टिप्पणी भनेर सोध्नु त पर्यो नि।
तपाईँ सोध्नुभयो, मैले जानेको कुरा भने
भनेपछि यो एउटा नाटकीय रूपको एउटा श्रृङ्खला थियो, त्यो परिणाम आयो, त्यो तपाईँहरूले जे आकलन गर्नुभएको थियो त्यही हो, त्योभन्दा बढ्ता केही नै हो।
एउटा श्रृङ्खला हो होइन। अहिले तपाईँले अहिले मुलुकमा कानुनको शासन देख्नु भएको छ। तपाईँले यही सँगसँगै योभन्दा चर्को मुलुक र मुलुकवासीलाई प्रत्यक्ष असर पर्ने अहिले यो बालुवाटार प्रकरणको कुरा हेर्नुहोस् न। अब त्यो निर्दोषीलाई फसाउने मात्र काम भएको छैन, एकदम स्पष्ट ढङ्गबाट दोषी ठहरेको मान्छेले उम्काउने काम पनि भएको छ।
अनि त तपाईँहरूले दोषी देखेर भयो त?
यसले सुन्नुहोस् न,
अनुसन्धान गर्ने निकायले आधार, प्रमाण, पुष्टि, तथ्य भेला पारेर त्यहाँ त अदालतमा मुद्दा दायर गरेको छ।
हामीले दोषी नदेखेका मान्छेहरू त कति छन् कति छन्, तिनलाई एक एक गर्दै केलाएर न्यायको कठघरामा उभ्याउनु पर्ने हो नि। हामीले देख्ने बित्तिकै चाहिँ त्यसलाई न्यायको कठघरामा ल्याउने, हामीले देखेन भनेदेखि चाहिँ निर्दोष हुने हुन्छ र?
ए,
हुँदैन नि। राज्यको आँखा, राज्यको हात ती ठाउँमा पुग्नु पऱ्यो कि अपराधीको कठालो समाउन सक्ने गरिकन राज्यको हात पुग्नु पऱ्यो नि।
तर यो सरकारलाई आलोचना यति किन पूर्वाग्रह? जस्तो कि यो सरकार आएपछि यिनै वर्तमान प्रधानमन्त्रीले चीनसँगको नाका खोलेको र अन्ततोगत प्रोटोकलमा हस्ताक्षर भएर हाम्रो पहुँच सैद्धान्तिक हिसाबले त्यहाँसम्म पुगेको अवस्था सत्य हो। भले त्यहाँ पूर्वाधार बनिएका छैनन्, त्यो अब मार्ग खुलेको त सत्य छ। यही सरकार आए पछाडि यस्तै प्रकरणहरूको विषय भण्डाफोरका लागि समिति गठन भएर यी विषय बाहिर आइरहेको होइन। यही सरकारले सरकारी जग्गालाई अब सरकारी नै बनाउने प्रयत्न गरेको होइन। भनेपछि यो अनि यो सरकारका प्रति यो पूर्वाग्रह किन
त्यही त सरकारले सरकार त्यो सरकारी जग्गामा गलत मनसायले आफ्नो नाममा ल्याउने, अनि त्यसपछि म फिर्ता गर्छु भनेर फिर्ता गरेपछि ऊ न्यायको कठघरामा उभिनुपर्छ कि पर्दैन?
भनेको के विष्णु पौडेललाई भन्नु खोज्नु भयो?
अनुसन्धानको डायरीमा अब त्यो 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 कतिपय अरू अरू पौडेलहरू पनि होलान् होइन, त्यो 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 कुरा त छानबिन गर्ने निकायले भन्नुपर्ने हो। कतिजना दोषीहरू उम्क्यो भन्ने कुरा त तपाईँहरू जस्तो सञ्चार माध्यमले उजागर गरेको कारणले गर्दाखेरि हामीले थाहा पाइरहेको छौँ। हामीले त्यो अख्तियारको प्रतिवेदन वा अख्तियारको त्यो अभियोग पत्र त हामीले पढ्ने अवसर पाएका छैनौँ। तपाईँहरूले जे कुरो बाहिर ल्याइदिनुहुन्छ त्यसैको आधारमा भनिराखेका छौँ। जसले गल्ती गर्यो, गल्ती गर्ने मान्छे चाहिँ सजायको भागीदार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब चोर पत्ता लगायो भने चोरले चोरेको सम्पत्ति मैले फिर्ता गर्ने भने चाहिँ ऊ चोर सजायको भागीदार बन्नुपर्छ कि पर्दैन? एउटा गलत मान्यता, गलत नजरियाले स्थापना गर्न खोज्यो। यो काल पल्क्यो भन्ने डर हो कि बुढी मऱ्यो भन्ने डर भन्दा पनि काल पल्क्यो। यसरी काल सधैँ पल्किँदै गयो भने हाम्रो कानुनी राज्य यो नेपाल भनेर भन्न सक्ने अवस्था रहन्छ कि रहँदैन? अहिले मैले भन्दै थिएँ कि अहिले कानुनी शासन छैन, विधिको शासन छैन।
तर यहीँनिर प्रतिप्रश्न मेरो, प्रधानमन्त्रीले सरकार 2 वर्ष पुरा गरेको विशेष उपलक्ष्यमा शनिबार संसदमा 1 घन्टा 10 मिनट लामो अभिव्यक्ति दिएको, सरकारका प्रगति सुनाएको सुन्नु भएन तपाईँले?
सुने
अनि ती प्रगति होइनन्? यो आँकडा मात्र होइन, अनुभूति पनि हो भनेर धेरैवटा दृष्टान्त प्रधानमन्त्रीले दिनुभयो।
सुने सुने सुन्नु न, होइन, जनता नि अहिलेको जनता उधारो पछ्याउँदैन।
नै नै, उहाँले त आँकडा मात्र होइन, यो जनताको अनुभूति हो भन्नुभयो नि।
सुन्नु सुन्नु, यो त्यो नगद व्यवहार चाहन्छ नि कि जनता। उधारो म अब यो गर्छु त्यो गर्छु आदि इत्यादिको कुरा जनता सुन्न तयार छैन। यो गरेँ त्यो गरेँ भन्ने कुरो ठोस रूपमा आउनु पर्यो। यो गर्छु त्यो गर्छु भने जसले पनि भन्न सक्छ।
जति पनि भन्न सक्छ, जतिखेर पनि भन्न सक्छ, यो गर्छु त्यो गर्छु, मैले यो गरेँ त्यो गरेँ त्यो गरेँ भनेर भन्नुपर्छ। गर्छु भन्नेको फेरिस्त लामो छ, मैले यो गरेँ भन्नेको फेरिस्त छैन। जनताले त्यो अनुभूति गर्न सक्ने अवस्था छैन। अहिले जनताले चाहने विकास भनेको नि भनेर होइन, गरेर देखाउने कुरालाई विश्वास गर्छ कि। तपाईँले भनेर होइन, मेरो आँखाले देखेर, मेरो हातले छामेर, खुट्टाले टेकेर गर्ने विकास, त्यस्तो विकास नेपाली जनताले खोजिराखेको छ। भनेर त हुने कुरा त होइन नि। अहिले त यो गर्छौँ त्यो गर्छौँ र ऊ गर्छौँ होइन, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने कुरा देखायो भने जनताले पत्याउने कुरा हुन्छ।
हो, त्यही त भन्नुभयो प्रधानमन्त्रीले 1 घन्टा 10 मिनटमा आँकडा होइन अनुभूति हो भन्नुभयो। ल सरकारले त ढाँटो खै ठिक छ, तपाईँहरूले मान्न तयार हुनुहुन्न।
उहाँले त
अन्तर्राष्ट्रिय निकायहरू जसले संसारभरको इन्डेक्सको कुरा गर्छन्, मानव विकास सूचकाङ्कमा नेपाल, नेपालमा व्यवसाय गर्ने अवस्थाको हिसाबले नेपाल, महिला सहभागिताको हिसाबले नेपाल, डेमोक्रेसीको अभ्यासका हिसाबले नेपाल, भ्रष्टाचार र सुशासनको हिसाबले नेपाल लगायतका सूचकाङ्कमा हामी माथि उक्स्यौँ। त्यो प्रधानमन्त्रीले नभने पनि रिपोर्टहरूले त्यही देखाए। तिनीहरूले पनि सरकारको दुनो सोझो गरेका हुन् त त्यो भन्ने।
प्रधानमन्त्रीले अर्को के पनि भन्नुभयो, यो पनि भन्नुहोस् न।
त्यो त तपाईँ भन्नु न,
प्रधानमन्त्रीले दुई वर्ष टिकेको पनि उपलब्धि हो भनेर भन्नुभयो।
त्यो त सत्य होइन र।
अब
प्रत्येक सरकार 2 वर्ष पनि नटिक्ने अवस्थामा थियो, यो सरकार 2 वर्ष कटेको त पक्का हो।
होइन भने सरकार टिक्नु ठुलो कुरा हो कि सरकारले जनतालाई दिने डेलिभरी ठुलो कुरा हो।
यसलाई पनि सैद्धान्तिक हिसाबले एउटा उपलब्धि त सरकार टिक्नु।
जनता यो सरकारले सन्तुष्ट छ। यदि जनता यो सरकारको काम कार्यवाहीबाट सन्तुष्ट छन् भने सरकारको विरोधमा के के नामधारी केही व्यक्तिहरू सडकमा उत्रिँदाखेरि सरकारको विरुद्ध दशौं हजारको सङ्ख्यामा लस्कर लागेर हिँड्नुपर्ने कारण किन हो? यदि सरकारसँग नेपाली जनता सन्तुष्ट छ भने। प्रधानमन्त्रीले यो पनि भन्नुभयो, दोहोऱ्याएर भनिसक्नुभयो कि यो सरकार ढाल्ने कोसिस भइराखेको छ भनेर भनिराखेको छ। सरकारले कसले ढाल्ने? तपाईँले ढाल्ने, मैले ढाल्ने? झन्डै दुई तिहाई बहुमत प्राप्त सरकार छ यो। सरकार ढाल्ने यदि कतै कहीँबाट खेल भइराखेको छ भने त्यही भित्रमा हुनुपर्छ। तपाईँले ढालेर ढल्ने त होइन नि, मैले ढालेर ढल्ने त होइन नि, प्रमुख प्रतिपक्षले ढालेर त यो सरकार ढल्ने अवस्था छैन नि। त्यही भित्रको मान्छे नखेलेसम्म, त्यही भित्रको मान्छेहरू नलागेसम्म सरकार ढल्न सक्ने अवस्था छैन। म तपाईँलाई छोटकरीमा एउटा कुरा के भन्न चाहन्छु भने, एउटा बन्चरो को काम गर्ने, बन्चरो बनाउने र बन्चरोलाई उज्याउने व्यक्तिले बन्चरो उज्याएर एउटा मालामा उनेर जङ्गलबाट हिँड्दै थियो। अनि त्यो मालामा उनेर जब त्यो बन्चरो ल्याएर चाहिँ फलाम त ठ्याङ्गा ठ्याङ्गा कराउने भयो, ठ्याङ्गा ठ्याङ्गा टुक्रो ठोकिँदाखेरि कराउने भयो। अनि त्यो साना रुखहरूले सुने त्यो कुरा, सुनिसकेपछि उनीहरू डरायो। उनीहरू त अब त हामीलाई त स्वभाव समाप्त पर्न आयो भनेर ठुला रुखहरूका भन्न गएछ कि अब यो बन्चरो बोकेर यसरी आइरहेछ, यत्रो ठुलो सङ्ख्यामा हामीलाई सखा बनाउने भयो भन्दाखेरि ठुला रुखले साना रुखलाई कसरी आश्वस्त पार्यो भने यो बन्चरो मात्र बोकेर यिनीहरूले हिँडिराखेको छ, त्यो बन्चरोभित्र हाम्रो दाजुभाइहरू पस्यो भने मात्र हामीले सफा पार्न सक्छ। त्यसो भनेको बन्चरो फलामको डल्लोले मात्रै के गर्न सक्ने अवस्था होइन।
बिँड
त्यो भिड त त्यो जङ्गलकै रुखकै दाजुभाइ हुनु पऱ्यो नि। हाम्रै दाजुभाइहरू त्यो भित्र पस्यो भने हामीलाई सफा पार्न सक्छ, नत्र दसौँ हजार बन्चरोले हामीले के गर्न सक्दैन भने चाहिँ त्यही भित्रकै त्यही सत्तारूढ दलकै व्यक्तिहरूको सक्रियतामा, उनीहरूको षड्यन्त्रमा मात्र सरकार ढल्न सक्ने अवस्था छ। त्यो अन्यथा सरकार ढल्न सक्ने अवस्था छैन। उहाँले त्यो कुरा किन भन्नुभयो? यो सरकारको पर्फर्मेन्स वा सरकारको डेलिभरी सही ढङ्गबाट जनतामा पुग्न नसकेको कारणले गर्दाखेरि त्यो अनुभूतिहरू उहाँले त्यो कुरालाई अभिव्यक्त गर्नुभएको हुनुपर्छ।
खै ठिक छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र साथै यो हाम्रो संवाद हेरेर बस्नुहुने मेरा आदरणीय दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक अभिवादन सहितको धन्यवाद, नमस्कार।
हवस्। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले राप्रपा संयुक्तका नेता राजाराम श्रेष्ठसँग समसामयिक राजनीति र राप्रपा संयुक्तभित्रको राजनीतिक अभ्यासका विषय केलाउने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।